नमस्कार, स्वागत छ आजको यो कक्षामा कक्षा 3 का विद्यार्थी भाइ बहिनीहरूलाई। म मिना गौतम, शिक्षिका, सामूहिक विद्यालय परिवार रूपन्देही। आज म कक्षा 3 को नेपाली विषयको नेपाली बाणी नामक पाठ्यपुस्तकको चौथो पाठ योजना लिएर तपाईहरू अगाडि उपस्थित भएकी छु। विद्यार्थी भाइ बहिनीहरू, आजको पाठ योजनाका उद्देश्यहरू यस प्रकारका छन्। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूले राष्ट्रिय गानलाई भाका हालेर गाउन सक्नेछन् अनि एक वचन र बहुवचन सम्बन्धी सरल वाक्यहरू निर्माण गर्न सक्नेछन्। विद्यार्थी भाइ बहिनीहरू, ल किताब हेर्नुहोस्। पृष्ठ नम्बर 6, यहाँ रचनात्मक अभ्यास भनेर दिएको छ। हेर्नुहोस्, यहाँ तलको राष्ट्रिय गान कक्षामा भाका हालेर गाऊ भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, यो राष्ट्रिय गान कसले लेखेको हो? ल सुन्नुहोस् है। राष्ट्रको गौरव झल्काउने गीतलाई राष्ट्रिय गान भनिन्छ। प्रत्येक देशका आफ्ना आफ्नै राष्ट्रिय गान हुन्छन्। हाम्रो देश नेपालको पनि आफ्नै राष्ट्रिय गान छ। हामीले सधैँ राष्ट्रिय गान गाउनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यो राष्ट्रिय गान रचना गर्ने रचनाकार प्रदीप कुमार राई हुन्। उनलाई हामी व्याकुल माइला पनि भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यस गानमा मिठो सङ्गीत भर्ने सङ्गीतकार अमर गुरुङ हुन्। ल अब राष्ट्रिय गान मिठो भाकामा लयमा सुन्नुहोस् र तपाईहरू पनि आफै गाउने कोसिस गर्नुहोस् है। ल।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
विद्यार्थी भाइ बहिनीहरू, राष्ट्रिय गान सुनिसक्नुभयो। अब तपाईहरू पनि राष्ट्रिय गान गाउनुहोला है। र अब हेर्नुहोस्, किताबमा हेर्नुहोस्, पृष्ठ नम्बर 7, यहाँ दिएको छ पढ र बुझ भनेर दिएको छ। अब हामी यो पढ्छौँ, ध्यान दिएर आफ्नो किताबमा हेर्नुहोस् र सुन्नुहोस् है। यहाँ हेर्नुहोस्, एक वचन बहुवचन बनाएर दिएको छ। अब हेर्नुहोस् है, म कविता लेख्छु, यो एक वचन हो। म भनेको एक वचन हो। हामी कविता लेख्छौँ, यो मको हामी बहुवचन हुन्छ, हामी कविता लेख्छौँ। त कविता लेख्छस्, त कविता लेख्छेस्। त कविता लेख्छस् भनेको पुल्लिङ्ग हो, एक वचन हो। त कविता लेख्छेस् भनेको यो पनि एक वचन हो, लेख्छेस् भनेको स्त्रीलिङ्ग हो। ल अर्को हेर्नुहोस्, कविता, तिमी कविता लेख्छौ, यो एक वचन हो, पुल्लिङ्ग हो। अनि फेरि तिमी कविता लेख्छौ छ, यो स्त्रीलिङ्गलाई बताएको छ। अनि तिमीहरू कविता लेख्छौ, अनि तिमी कविता लेख्छौ, तिमी कविता लेख्छौ को बहुवचन तिमीहरू कविता लेख्छौ। अब हेर्नुहोस्, तपाईँ कविता लेख्नुहुन्छ, यसको बहुवचन तपाईहरू कविता लेख्नुहुन्छ।
ऊ कविता लेख्छ एक वचन पुल्लिङ्गलाई भनेको छ। ऊ कविता लेख्छे स्त्रीलिङ्गलाई भनेको छ, यो पनि एक वचन हो। अब ऊको बहुवचन उनी कविता लेख्छन्, उनी कविता लेख्छिन्, उनीहरू कविता लेख्छन्। ल, ऊ उनीहरू भनेर यहाँ बहुवचन दिएको छ। अब हेर्नुहोस्, यसैबाट हामी तल फेरि अभ्यास दिएको छ। यहाँ खाली ठाउँ भर भनेको छ। प्रश्न नम्बर 1 हेर्नु। विद्यार्थी भाइ बहिनीहरू, बोर्डमा हेर्नुहोस्। प्रश्न नम्बर 1, खाली ठाउँ भर भनेको छ। यहाँ शब्दहरू छुटाएर खाली ठाउँ भर भनेर दिएको छ। यहाँ खाली ठाउँमा कुन कुन शब्द लेख्ने हो तल यो बाकसमा लेखेको छ। यिनै शब्दलाई हामी कहाँ कहाँ मिल्छ लेख्ने है खोजेर। ल सुन्नुहोस्, म कविता, यहाँ खाली ठाउँ छ। फेरि हेर्नु, हामी कविता खाली ठाउँ, डट डट, यहाँ पनि खाली ठाउँ छ, कविता लेख्छस् खाली ठाउँ, कविता लेख्छौ, यहाँ खाली ठाउँ छ, कविता लेख्छौ, यहाँ खाली ठाउँ छ, कविता लेख्छौ। तपाईँ कविता डट डट, तपाईँहरू कविता, फेरि यहाँ पनि खाली ठाउँ है। यहाँ दुईवटा खाली ठाउँ छ। हेर्नुहोस्, यहाँ दुईवटा शब्दहरू लेख्नुपर्छ अनि लेख्छ छ। यहाँ पनि दुईवटा शब्द लेख्नुपर्छ, दुईवटा खाली ठाउँ छ, लेख्छे, यहाँ पनि दुईवटा शब्द लेख्ने हो अनि लेख्छन्। अब हेर्नुहोस् कुन कुन शब्द कहाँ कहाँ मिल्छ हेर्नुहोस् है। म कविता लेख्छु, ल खोज्नुहोस् यहाँ कहाँ छ, यहाँ छ, यो लेख्छु शब्द यहाँ लगाएर राख्नुहोस्। अनि हामी कविता लेख्छौँ, लेख्छौँ यहाँ छ, ल लेख्नुहोस् ल। अनि कविता लेख्छस्, अब यहाँ खाली ठाउँमा त लेख्नु, यहाँ छ, ल हेर्नुहोस्, यो लगेर यहाँ राख्नुहोस्, त कविता लेख्छस्। अनि कविता लेख्छौ, यहाँ अब के लेख्ने, तिमी, यो तिमी शब्द यहाँ राख्ने, कविता लेख्छौ। अनि कविता लेख्छौ छ यहाँ, यो तिमी शब्द यहाँ राखेर तिमी कविता लेख्छौ लेख्नुहोस् है। अनि कविता लेख्छौ, अनि तिमीको बहुवचन तिमीहरू, यो तिमीहरू शब्द यहाँ राखेर तिमीहरू कविता लेख्छौ बनाउनुहोस् है। अनि तपाईँ कविता डट डट, यहाँ खाली ठाउँ छ, लेख्नुहुन्छ, लेख्नुहुन्छ शब्द यहाँ राख्नुहोस् है। तपाईँहरू कविता लेख्नुहुन्छ, यो लेख्नुहुन्छ शब्द यहाँ राख्ने है। अब हेर्नुहोस् यहाँ दुईवटा खाली ठाउँ छ, यहाँ के लेख्ने, यहाँ के लेख्ने। ल अब यहाँ खोज्नुहोस्, लेख्छ छ, अब के लेख्छौँ हामी, ऊ कविता लेख्छ, यहाँ ऊ लेख्नुहोस्, यहाँ कविता लेख्नुहोस्, लेख्छ लेख्नुहोस् है। यहाँ हेर्नुहोस् लेख्छे, अब हेर्नुहोस् ऊ कविता लेख्छे, ऊ यहाँ लेख्नु, कविता लेख्नुहोस् अनि लेख्छे। अब यहाँ खाली ठाउँमा हेर्नुहोस्, अनि दुईवटा शब्द ऊ अनि यसको बहुवचन उनीहरू, उनीहरू कविता लेख्छन् लेखेर यहाँ वाक्य पुरा गर्नुहोस् है। ल विद्यार्थी भाइ बहिनीहरू, आफै यो बाकसबाट खोजेर लेख्नुहोस् है र खाली ठाउँमा लेखेको शब्दलाई तलपट्टि रेखाङ्कित गर्नुहोला। ल राम्रो अक्षरमा लेख्ने पढ्ने गर्नुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, पृष्ठ नम्बर 8 हेर्नुहोस्। 8 नम्बरमा, पृष्ठ नम्बर 8 को 2 नम्बर है। 2 नम्बरमा जोडा मिलाऊ दिएको छ। जोडा मिलाऊ, ल बोर्डमा हेर्नुहोस् है। म, हामी, त, तिमी, ऊ, उनीहरू शब्दहरू छन्, यिनी सर्वनाम हुन्। अब यतापट्टि लेख्छौँ, लेख्छु, लेख्छौ, लेख्छस्, लेख्छन्, लेख्छ छ। अब कहाँ कहाँ कुन कुन शब्द मिल्दछ हामी खोजेर लेख्ने है। ल हेर्नुहोस्, म लेख्छु, हामी लेख्छौँ, त लेख्छस्, तिमी लेख्छौ, ऊ लेख्छ, उनीहरू लेख्छन्। ल यसरी जोडा मिलाएर राम्रा अक्षरमा आफ्नो कापीमा लेख्नुहोला र पढ्नुहोला पनि है। ल अब प्रश्न नम्बर 3 हेर्नु। ल विद्यार्थी भाइ बहिनीहरू, किताबमा हेर्नुहोस्, यो तालिकामा हामीलाई शब्दहरू दिएको छ। अब यिनै शब्दबाट हामीले वाक्य बनाउने हो। ल हेर्नुहोस् यहाँ सर्वनाम म, हामी, त, तिमी, तपाईँ, उनीहरू, उनी भनेर दिएको छ। यस सर्वनाम शब्दहरू हुन्। यहाँ निबन्ध दिएको छ अनि यतापट्टि लेख्छ, लेख्छौँ, लेख्छस् यस्ता शब्दहरू दिएको छ। अब यहाँबाट अनि यो तीनवटा बक्सबाट हेर्नु, यो तालिकाबाट हामीले वाक्य बनाउने है। अब बोर्डमा हेर्नु, सबैले ध्यान दिएर हेर्नुहोस्। तलको तालिकाबाट वाक्य बनाऊ भनेर हामीलाई 3 नम्बरमा लेख्न दिएको छ। अब हेर्नुहोस्, क, म निबन्ध लेख्छु। ख, हामी निबन्ध लेख्छौँ। ग, तँ निबन्ध लेख्छेस्। अब घ हेर्नुहोस्, तिमी निबन्ध लेख्छौ। फेरि ङ हेर्नुहोस्, तिमीहरू निबन्ध लेख्छौ। अब च नम्बरमा हेर्नुहोस्, तपाईँ निबन्ध लेख्नुहुन्छ। छ नम्बर, तपाईँहरू निबन्ध लेख्नुहुन्छ। ज, ऊ निबन्ध लेख्छ। झ नम्बरमा हेर्नु, उनी निबन्ध लेख्छिन्। अनि ञमा हेर्नुहोस्, उनीहरू निबन्ध लेख्छन्। ल, हामी यसरी वाक्य बनाएका छौँ। राम्रोसँग हेर्ने पढ्ने गर्नुहोला है। ल विद्यार्थी भाइ बहिनीहरू, अब पृष्ठ नम्बर 9 हेर्नुहोस्। पृष्ठ नम्बर 9, यहाँ नेपालका राष्ट्रिय चिन्हहरू भनेर दिएको छ। अब नेपालका राष्ट्रिय चिन्हहरू के के छन् हामी हेर्ने पढ्ने गर्छौँ। ध्यान दिएर सुन्नुहोस् र किताबमा हेर्नुहोस् है। ल, नेपाल प्रत्येक देशका आफ्ना आफ्ना चिन्हहरू हुन्छन्। त्यस्ता चिन्हहरूलाई राष्ट्रिय चिन्ह भन्दछन्। हाम्रो देश नेपालका पनि राष्ट्रिय चिन्हहरू छन्। नेपालका गौरवका रूपमा रहेका केही चिन्हहरूका नाम यस प्रकार छन्। ल, राष्ट्रिय झन्डा, यहाँ झन्डा दिएको छ हेर्नुहोस्। अनि राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय पन्छी डाँफे, राष्ट्रिय फुल लालीगुराँस, राष्ट्रिय जनावर गाई, अनि राष्ट्रिय गान अघि हामीले गाइसक्यौँ सयौँ थुङ्गा, अनि राष्ट्रिय निशान छाप, अनि राष्ट्रिय हतियार खुकुरी, राष्ट्रिय खेल डन्डी बियो र कबड्डी, राष्ट्रिय पोसाक पुरुषहरूको दौरा सुरुवाल, कोट र भादो आउने टोपी हो। अनि राष्ट्रिय पोसाक नारी महिलाहरूको चौबन्दी चोलो र सारी हो। ल विद्यार्थी भाइ बहिनीहरू, यो पढ्नुहोला अनि राम्रो अक्षरमा लेख्नुहोला पनि। विद्यार्थी भाइ बहिनीहरू, पृष्ठ नम्बर 10 हेर्नुहोस्। यहाँ हेर्नु, नेपालका राष्ट्रिय चिन्हहरू दिएको छ। अब यो के हो त? हेर्नुहोस्, नेपालको राष्ट्रिय निशान छाप, यो नेपालको राष्ट्रिय पन्छी डाँफे, यो राष्ट्रिय जनावर गाई, राष्ट्रिय फुल लालीगुराँस, राष्ट्रिय हतियार खुकुरी अनि राष्ट्रिय रङ सिमरिक है। ल हेर्नुहोस्, यो तपाईँहरूलाई अगाडिको पेजमा हेर्नुहोस्, यहाँ गाउँछ गिद्ध नेपाली, हामीले यो कविता पढिसक्यौँ नि। योभन्दा अगाडिपट्टि यहाँ हेर्नुहोस्, यहाँ पनि दिएको छ। यो हेरेर पनि लेख्न सक्नुहुन्छ। अनि राम्रा अक्षरमा लेख्ने, पढ्ने र यिनी चित्रहरू बनाउने गर्नुहोला है। यिनी चित्रहरू राम्रोसँग बनाउनुहोला र रङ लगाउनुहोला अनि यसको तलपट्टि नाम लेख्नुहोला। ल विद्यार्थी भाइ बहिनीहरू, अब आज हामी यति पढ्छौँ। यो कवितामा गाउँछ गिद्ध नेपाली कविता पढ्यौँ अनि यस कवितामा रहेका अभ्यासहरू पनि हामी पढेर भ्याइसकेका छौँ, सिद्ध्याइसकेका छौँ। राम्रा अक्षरमा गृहकार्य गर्नुहोला, पढ्न अल्छी नगर्नुहोला, ध्यान दिएर पढ्ने लेख्ने गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।